जय श्री राधे। म युवा ज्योतिष तथा वास्तुविशारद लेखनाथ जोशी। हामी सबैको जीवनमा एउटा जिज्ञासा सधैँ रहने गर्छ, मेरो भाग्यमा के छ होला, म कति सफल हुन्छु होला, वा मेरो हातमा धन सम्पत्ति कहिले आउँछ होला। अब ज्योतिष शास्त्रका अनुसार मानिसको भाग्यरेखा उसको जन्म कुण्डलीका ग्रहहरूले मात्र होइन, ऊ कुन नक्षत्र लिएर जन्मिएको छ अर्थात् कुन नक्षत्र लिएर यो धरतीमा पाइला टेक्यो भन्ने कुराले पनि तय गर्ने गर्दछ। आकाशमण्डलमा कुल 27वटा नक्षत्रहरू छन् र ती हरेकको आफ्नै ऊर्जा र प्रभाव छ। तर तपाईलाई थाहा छ, ती 27 मध्ये 5वटा यस्ता विशेष नक्षत्रहरू छन् जसमा जन्म लिने मानिसहरूलाई भाग्यको धनी मानिन्छ। भनिन्छ यी नक्षत्रमा जन्मिएका व्यक्तिहरूको जीवनमा सफलता, उन्नति र समृद्धि कुनै न कुनै मोडमा आएर नै छाड्छ। आज हामी तिनै 5वटा नक्षत्रको रहस्य र तिनले तपाईको व्यक्तित्व र कमाइमा पार्ने प्रभावको बारेमा निकै नै खुलेर गहिरो चर्चा गर्नेछौँ। अब ढिला नगरिकन यस सूचीको पहिलो नक्षत्रतिर प्रवेश गरौँ। पहिलो प्रभावशाली नक्षत्र हो रोहिणी नक्षत्र। 27 नक्षत्रमध्ये चौथो स्थानमा पर्ने यो नक्षत्र वृष राशिमा पर्दछ। यो नक्षत्रको स्वामी चन्द्रमा हो र यसको राशिको स्वामी ग्रह शुक्र हो। चन्द्रमा यहाँ आएर निकै शक्तिशाली र उच्चको हुन्छ। स्वयं भगवान श्रीकृष्णको जन्म पनि यही रोहिणी नक्षत्रमा भएको थियो। त्यसैले यसको प्रभाव कति होला तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। यो नक्षत्रमा जन्मिएका व्यक्तिहरूमा एउटा विशेष प्रकारको अद्भुत क्षमता हुन्छ। कला, सौन्दर्य र सृजनात्मक काममा यिनीहरू निकै माहिर हुने गर्दछन्। यदि तपाईँ मिडिया, फिल्म उद्योग वा कुनै पनि क्रिएटिभ फिल्डमा हुनुहुन्छ भने सफलताले तपाईँको खुट्टा पक्कै छुनेछ। यिनीहरूको व्यवहार यति मधुर हुन्छ कि जुनैसुकै अपरिचित व्यक्तिलाई पनि तुरुन्तै आफ्नो बनाउने, आफ्नो वशमा राख्ने क्षमता यिनीमा हुन्छ। पुराना समयका ठुल्ठुला व्यापारीहरू, मारवाडीहरू, यिनीहरूको जीवनमा यो नक्षत्रको प्रभाव धेरै देखिन्थ्यो, जसले गर्दा यिनीहरू ठुला व्यापारिक साम्राज्य खडा गर्न सफल भएका थिए। अब चर्चा गरौँ दोस्रो अर्को शक्तिशाली नक्षत्र पुष्य नक्षत्र, जसलाई ज्योतिषको शास्त्रमा नक्षत्रहरूको राजा वा शेर पनि भनिन्छ। कर्कट राशिमा पर्ने यो नक्षत्र भगवान श्रीरामको जन्म नक्षत्र पनि हो। यद्यपि यसको नक्षत्र स्वामी शनि हो, तर यो कर्कट राशिमा पर्ने भएकोले यहाँ चन्द्रमा र शनिको एउटा यस्तो अद्भुत संयोग बन्छ कि जसले मानिसलाई निकै नै गम्भीर, बुद्धिमानी र भावुक बनाउने गर्दछ। पुष्य नक्षत्रमा जन्मेका मानिसहरूको बोलीमा एउटा छुट्टै तेज र मिठासपन हुन्छ। यिनीहरू विशेष गरी पानीसँग सम्बन्धित व्यवसाय, वैदेशिक व्यापार र कलाकारितामा निकै जम्छन्। यो नक्षत्रमा जन्मिनु भनेको आफूभित्र एउटा नेतृत्व गर्ने क्षमता लिएर आउनु हो। यिनीहरूले जुन क्षेत्रमा हात हाल्छन् त्यहाँ आफ्नो प्रभुत्व जमाएरै छाड्छन्। अब चर्चा गरौँ तेस्रो महत्त्वपूर्ण नक्षत्रको, जुन हो हस्त नक्षत्र। कन्या राशिमा पर्ने यो नक्षत्रको सिधा सम्बन्ध व्यापार र बुद्धिसँग हुन्छ। यसको स्वामी चन्द्रमा भए पनि कन्या राशिको मालिक बुध भएकाले हस्त नक्षत्रका जातकहरूमा गजबको बिजनेस ब्रेन हुन्छ। यिनीहरूमा सञ्चार, कला र व्यवस्थापन गर्ने शक्ति यति उच्च हुन्छ कि कुनै पनि बिग्रेको कामलाई आफ्नो बुद्धिको बलले सम्हाल्न सक्छन्। विशेष गरी सेयर बजार, ट्रेडिङ र उद्योगको क्षेत्रमा हस्त नक्षत्रका व्यक्तिहरूले निकै ठुलो नाम कमाउँछन्। बजारको हरेक पलको उतार चढावलाई बुझ्ने र त्यसबाट फाइदा उठाउने कला यिनीहरूमा जन्मजात हुन्छ। यिनीहरू आफ्नो पौरख र मेहनतको बलबाट शून्यबाट शिखरसम्म पुग्ने क्षमता राख्छन्। गरी चौथो स्थानमा आउँछ महत्त्वपूर्ण नक्षत्र धनिष्ठा नक्षत्र। अब नाम नै काफी छ, धन जोडिएको। यो नक्षत्रका जातकहरूमा धन कमाउने र त्यसलाई बचाउने एउटा विशेष निष्ठा हुन्छ। यो नक्षत्र आधा मकर र आधा कुम्भ राशिमा पर्छ। यसको स्वामी मङ्गल हो भने राशिको स्वामी शनि हो। मङ्गल र शनिको यो ऊर्जाले गर्दा धनिष्ठा नक्षत्रका मानिसहरू निकै साहसी, अनुशासित र रोबदार व्यक्तित्वका हुन्छन्। यिनीहरू कला र सङ्गीतमा त माहिर हुन्छन् नै, साथसाथै ठुल्ठुला उद्योग, सेना, प्रहरी वा सर्जरी जस्ता प्राविधिक क्षेत्रमा पनि निकै नै सफल हुन्छन्। यिनीहरूमा निर्णय लिने क्षमता यति कडा हुन्छ कि कुनै पनि अप्ठ्यारो परिस्थितिमा तुरुन्तै एक्सन लिन सक्छन्। मङ्गलको उच्च प्रभावका कारण यिनीहरूमा समाजमा निकै प्रतिष्ठा र शक्तिशाली व्यक्तित्वका रूपमा चिनिने गर्दछन्। अब अन्तिम र महत्त्वपूर्ण नक्षत्र हो रेवती नक्षत्र, जुन अन्तिम 27औं नक्षत्र पनि हो। मीन राशिमा पर्ने यो नक्षत्रको अर्थ नै सुन्दर र धनवान भन्ने हुन्छ। यसको स्वामी बुध ग्रह हो र राशिको स्वामी गुरु हो। जब गुरुको ज्ञान र बुधको वाक्कला मिल्छ तब एउटा अद्भुत व्यक्तित्वको निर्माण हुन्छ। रेवती नक्षत्रका जातकहरू निकै चतुर, चञ्चली र आध्यात्मिक सोच भएका हुन्छन्। यिनीहरू जलसँग सम्बन्धित व्यापार, वैदेशिक आयात निर्यात, वकालत वा शिक्षण पेसामा निकै नै सफल हुन्छन्। यिनीहरूको बोलीमा यस्तो शक्ति हुन्छ कि मानिसहरू यिनीहरूको कुरा सुनेर मात्रै पनि प्रभावित हुन्छन्। आधुनिक युगमा सोसल मिडिया र सञ्चारको क्षेत्रमा पनि यो नक्षत्रका मानिसहरूले निकै नै ठुलो सफलता हासिल गरेको देखिन्छ।
यी 5 नक्षत्रहरू आफैमा एउटा ठुलो सम्भावना बोकेका ढोकाहरू हुन्। तर याद राख्नुहोस्, नक्षत्रले सिर्फ बाटो देखाउँछ, तर हिँड्ने काम तपाईँको आफ्नै हो। यदि तपाईँको जन्म यी नक्षत्रमा भएको छ भने तपाईँभित्र सफल हुने सबै गुणहरू प्रचुर रूपमा छन्। मात्र त्यसलाई तपाईँले सही दिशामा प्रयोग गर्न ढिला नगर्नुहोस्। फेरि पनि आगामी दिनमा यस्तै प्रकारका उपयोगी जानकारीमूलक सामग्री लिएर तपाईँको माझमा पक्कै आउने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।